हामीलाई यतिसम्म पनि भनेको छ यो एमडीहरूले कि यो नेपालीहरू चाहिँ हाम्रो जुत्ताको धुलो हो भनेको, रेस्टुरेन्टमै भनेको मैले यो कानले सुनेको। यहाँसम्म सफा गर्न लगाउँथ्यो कि उनीहरूको वासिङ मेसिनमा धोएको यिनीहरू पनि हामीले सुकाउनु पर्थ्यो। अन्त त्यहाँदेखि भएन भाँडा किचनहरू सबै सफा गर्नु पर्थ्यो। हामीलाई त कम्पनीमा काम गर्न ल्याएको, हामी कम्पनीमा 9 घन्टा काम गर्ने, हामी जाने हो।
14 वर्ष काम गरेको 3000ले कसरी थाम्छ भन्नुहोस् त?
अब हामीलाई चाहिँ कम्पनीले चाहिँ कम्पनीमा काम गर्नुको लागि हायर गरेको, तर हामीलाई चाहिँ के हुन्थ्यो भने टर्चर चाहिँ अब हामीलाई चाहिँ उनीहरूले पर्सनली उनीहरूको रुममा लगेर उनीहरूको रुमहरू सफा गर्नु लगाएर यहाँसम्म सफा गर्न लगाउँथ्यो कि उनीहरूको वासिङ मेसिनमा धोएको यिनीहरू पनि हामीले सुकाउनु पर्थ्यो। अन्त त्यहाँदेखि भएन भाँडा किचनहरू सबै सफा गर्नु पर्थ्यो। हामीलाई त कम्पनीमा काम गर्न ल्याएको, हामी कम्पनीमा 9 घन्टा काम गर्ने, हामी जाने हो। हामी डेली वेजेसमा काम गर्न आएको, उसको घरमा लान्थ्यो हामीलाई काम गर्नु र मनोज सिएफओले लान्थ्यो हामीलाई। अन्त हामीले अलिअलि गरेर अब जसलाई नि घिन लाग्छ नि त, अब हामी यहाँ कम्पनीमा काम, उसको त्यो पर्सनल लुगाहरू सुकाउँदाखेरि भाँडाहरू त्यसको आमाले पनि कस्तो टर्चर गर्थ्यो। अन्त त्यहाँदेखि चाहिँ हामी आएर चाहिँ अलिअलि गरेर आउँदाखेरि चाहिँ हामीलाई यहाँ कम्प्लेन गरिदिन्थ्यो। अन्त राम्रो गरेन भनेर हामीले कम्प्लेन गर्न्थ्यो,
राम्रो गरेन भनेर, राम्रो गरेन। इभन उनीहरूको अब वासरुम पनि सफा गर्नु पर्थ्यो।
सबै गर्नु पर्थ्यो। अन्त त्यहाँदेखि हामीले चाहिँ आएर चाहिँ हाम्रो सिनियरलाई भन्दाखेरि चाहिँ अब सिनियरले पनि केही बोल्नु त सक्ने होइन, सिनियर बोल्यो भने नि त्यो पनि टार्गेट भइहाल्ने हो। अनि उसले पनि हामीलाई अब केही भन्दैन थियो। अब मैले कुरा गरिरहेको छु त भन्नुहुन्थ्यो, तर अब माथिबाट प्रेसर आएको है उसलाई पनि, सबैलाई एज ओभरअली हेर्दाखेरि सबैलाई प्रेसरै थियो। अब कोही बोल्नै सक्दैन थियो माथि गएर, जो बोल्यो त्यो टार्गेट। र अब त्यही भन्न चाहन्छु, अब सबैलाई जस्टिस चाहियो, स्पेसली इन्द्रदीप दालाई। अब उसको घरमा आमा बाबा पनि साह्रै बुढाबुढी हुनुहुन्छ अरे, सुन्दामा आउँदै थियो बाबा 90 सालको हुनुहुन्छ। अन्त त्यस्तो भइरहेछ। अब दाले पनि 15 इयर्स काम गर्नुभएको थियो, अब उसलाई 3000 दिएर चाहिँ यो कुरै सल्टाउने भने त्यो त हामी एक्सेप्ट गर्दैनौँ। अब उसको घरमा के बित्यो, उसको बुढी छ अरे, उसको स्यालेरीमा डिपेन्डेबल कतिजना छ होला, अब त्यो हेर्नु पऱ्यो नि त उनीहरूले। अब हामीलाई यतिसम्म पनि भनेको छ यो एमडीहरूले कि यो नेपालीहरू चाहिँ हाम्रो जुत्ताको धुलो हो भनेको, रेस्टुरेन्टमै भनेको मैले यो कानले सुनेको। एफएमबीको एकजना एउटा थियो दाजु कि, त्यो दाजुले सर्भिस गर्दै गर्दा चाहिँ भनेको सम्मान थियो त्यति बेला, नेपाली चाहिँ मेरो खुट्टाको धुलोसम्म पनि होइन भन्दै थियो। त्यति हो, we want justice. अब इन्द्रदीप दालाई जे भयो त्यो अरूलाई नहोस् होइन। अब यत्रोजना स्टाफ चाहिँ एउटा एम्बुलेन्स चाहिँ हुनुपर्ने यहाँनिर। अब त्यति बेला एउटा एम्बुलेन्स, एउटा केही डक्टर नर्सको सुविधा भएको भए केही कतै बाँच्थ्यो होला। अब यहाँ कसैलाई केही आइडिया त छैन, त्यही भएर हामी जस्टिस चाहन्छौँ। Thank you.
हामीले कहिले सोचेको थिएन कि अब हामीले दादाको जस्टिसको लागि चाहिँ हामी यहाँ उत्रिन्छ होइन, हामीहरू सोचेको थिएन होइन। अब हामीलाई अब यति साह्रो हुन्थ्यो। अब म हो, मैले पहिला कम्पनी छोडेँ, अरू जबहरू पनि गरेँ। अब कम्पनीमा, प्राइभेट कम्पनीमा त डिपेन्ड त हुनु हुँदैन होइन, आफूले पनि केही स्टडी गरेको छ। इभन एज अ म एथलिट्स हो, एथलिट भएर मैले कति जग्गा पनि ट्राई गरेँ, नहुँदाखेरि अब फर्केर यहीँ आउनु पऱ्यो होइन। अब दादालाई अब भेट्थेँ होइन, 2023देखि दादासँग चिनजान भएको होइन। इभन पिटमा हामीहरू भेट्दाखेरि मैले 2-3 दिन नोटिस पनि गरेको, दादा बिमार हुनुहुन्छ भने, किन भन्दाखेरि ब्ल्याक अब हुन्छ नि, आफू बिमार भएको आफ्नो एनर्जी र आफू एनर्जी लेभल डाउन भएको त याद हुन्छ नि मान्छेलाई होइन, डेली बेसिसमा हामीले भेट्दै गरेको मान्छे। त्यहाँदेखि दादालाई मैले 2-3 दिन भएको थियो, के बिमार हुनुहुन्छ किन हामीहरू आएर ह्यान्डसेक गर्थ्यो, त्यहाँदेखि ठिकै हुनुहुन्छ, कुन सिफ्ट हो भनेर त्यति मात्रै बात गर्थ्यो, किनभने हाम्रो सिफ्टै अलग अलग हुन्थ्यो। मेरो इभिनिङ थियो, दादाको नाइट थियो होइन। त्यहाँदेखि छैन त्यत्तिकै भन्दै भन्थ्यो। त्यहाँदेखि कति दिन कालो अनुहार लगाएर बस्नुभयो होइन। अनि आज चाहिँ अब दादाको लागि चाहिँ अब यो जस्टिसको लागि चाहिँ यसरी उभ्दाखेरि चाहिँ आफ्नो मन चाहिँ अब कति चाहिँ भक्कानी नभएर फुट्दो रहेछ भन्ने चाहिँ आज आएर चाल पायो। अब हामीलाई त यस्तो हुँदैछ भनेर उहाँको झन् फ्यामिली अब 2024मा उहाँको एकजना दाई हुनुहुन्थ्यो अरे, उहाँको दादा टिस्टामा पनि कसैले सेभ गर्दा गर्दै एक्सिडेन्टली उहाँ पनि बित्नु भएको अरे होइन। घरमा दुईजना छोरामा दुईजना बित्नु भनेको त अब त्यो आमा बाउलाई कति डरलाग्दो। अब एउटा आमा बाउलाई हुन्छ नि, छोरा भयो भने पछि मर्दाखेरि आफ्नो काँध दिने छोरा चाहिँ अब उसकै लागि छोरालाई काँध दिँदाखेरि चाहिँ अब आमा बाउ चाहिँ कतिको कुन लेभलमा पुग्यो होला, त्यो चाहिँ सोच्नुपर्छ हामीले होइन। हामी आज डल्लै मेफियरको कसिनो स्टाफ्सहरू यहाँनिर उभिएको होइन, हामीहरू इभन म इभन अल the स्टाफ्सहरू यहाँ उभिएको रिजन चाहिँ हामीलाई जस्टिस चाहियो होइन। हामीलाई इमर्जेन्सी अब जसमा अब हामीलाई मेडिकल फेसिलिटिजहरू चाहियो होइन। अब हामीलाई जति जे पनि भयो हामी सह्यो, बेसी अब हामी जति जे सहनु थियो सहिसक्यो, अब हामी बेसी सहँदैन होइन। सञ्जय एसके र यो मनोजलाई चाहिँ जुनै दुलोबाट हुन्छ, जे गरेर हुन्छ, मान्छे लाएर हुन्छ कि के गरेर हुन्छ, निकालेर त्यसलाई चाहिँ सजाय दिनै पर्यो, त्यसलाई जेल हुनै पर्यो, नत्र भने हामी चुप लागेर बस्दैन। हामीले हाम्रो एकजना दाजु होइन, अब मेरो त अब बेस्ट हो दाजु होइन, उहाँ खोइसक्यो, हामी अरू स्टाफ खोज्नु चाहँदैन। हामीहरू अझै हामीहरू जे हो जसो हाम्रोबाट जति जे सपोर्ट चाहिन्छ हामी दिन्छ। हामी अल the staff दिन्छ कि दिँदैन? हामी अल the staff भएर दिन्छ, हामीलाई हामी सपोर्ट दिन्छ। चाहियो जे के चाहियो भन्नुहोस्, हामी दिन्छ। हामी सिलगढीमा गएर खोज्नु लाग्यो भने खोज्छ, हामी जहाँ गएर खोज्नु लाग्यो भने खोज्छ। तर हामीलाई उनीहरू एरेस्ट भएर चाहियो, हामीलाई दादाको लागि जस्टिस चाहियो। दादाको आमा बाउ बुढाबुढी छ होइन, 3000ले मात्रै हुँदैन, 14 वर्ष काम गरेको 3000ले कसरी थाम्छ भन्नुहोस् त? इभन अब लु मानिलियो 1 वर्ष काम गरेको 1 लाख, 2 लाख, 3 लाख दिन्छ भने 14 वर्ष काम गरेको 3000मा डिपेन्ड हुन्छ आमा बाउ भन्नुहोस् त? 3000 तपाईँको अहिले बजार गयो, रानीपुल गयो भने तपाईँको एउटा जुत्तै किन्दा तपाईँको 3000 सक्छ। सोच्नुहोस्, अब उहाँहरू त अब लाइफ, उहाँको मिसेस हुनुहुन्छ, उहाँको फ्यामिली हुन्छ, होल फ्यामिली हुनुहुन्छ, उहाँलाई 3000ले के गर्छ?